कार्यक्रम अनुसार जनआन्दोलन पार्टीले केही दिन अघि मात्र हामीले आज दार्जिलिङ पहाडमा 105 दिनको बन्द पश्चात र जनताको सडकमा आन्दोलन पश्चात जुन प्रकारले भारतीय जातिको र दार्जिलिङ पहाडमा एक्जिस्टिङ जति पनि पोलिटिकल पार्टिजहरू थियो, हामी गोर्खा जाति थियौँ, विभिन्न कम्युनिटीहरू थिए, उहाँहरूले जुन चाहिँ हिसाबले जुन चाहिँ एउटा प्रतिफल राखेर मनमा विश्वास राखेर योपालिको गोर्खाल्यान्ड जनआन्दोलनमा साथ सहयोग सहभागिता प्रकट गर्नुभयो। तर 105 दिनको बन्द पश्चात पनि भने जस्तो निर्णय राजनैतिक सल्युसन हामीले पाएनौँ। अनि त्यो सँगसँगै जिटिए 2 संस्थागत भएर आयो, जो जनताको ओपिनियन विरुद्ध थियो, जनताको जनआन्दोलन विरुद्ध थियो। र त्यस पश्चात लगतै मरौमाथि कात्रो भनेको जस्तो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूलाई हामीले धेरैपल्ट सम्झाउँदा सम्झाउँदा पनि उहाँले पनि सालुनी 10 करोडको बजेट थापेर पश्चिम बङ्गाल राज्य सत्ताकै अन्डरमा, पश्चिम बङ्गाल राज्य सत्ताकै हुकुमतभित्र उहाँहरूले पार्वतीय विकास कमिटी ग्रहण गर्नुभयो। यसमा विशेष गरी दुःख मात्र होइन, सम्पूर्ण गोर्खा जाति हामी यहाँबाट गोर्खा जातिको बिहाफमा पक्षमा खेद प्रकट गर्छौँ। अनि यो पनि भन्न चाहन्छौँ पश्चिम बङ्गाल राज्य सरकारलाई, कुनै पनि व्यवस्था पश्चिम बङ्गाल राज्यभित्र, चाहे त्यो चान्चुने व्यवस्था होस्, चाहे त्यो जिटिए होस्, चाहे त्यो पार्वती विकास कमिटी होस्, त्यो कमिटीहरूले काउन्सिलले हाम्रो छुट्टै राज्यको दीर्घकालीन आकाङ्क्षालाई पूर्ण गर्न सक्दैन। अनि त्यही कुरोमाथि सिम्बोलिक प्रोटेस्ट लन्च गर्नको लागि आजदेखि हामीले जनआन्दोलन पार्टीका युवा साथीहरूले आफ्नो शिरको कपाल खौरेर हामीले एउटा साङ्केतिक मुभमेन्ट, सिम्बोलिक प्रोटेस्ट सुरु गरेका छौँ। अनि यो आज यहाँ मात्र होइन, हामीलाई के लाग्छ भन्दाखेरि यदि गोर्खाल्यान्ड सम्पूर्ण गोर्खा जातिको छातीभित्रको जनआवाज हो भने, जनआकाङ्क्षा हो भने सम्पूर्ण जाति र विभिन्न समुदायहरू, धेरैवटा पोलिटिकल पार्टी पहाडका उहाँहरू पनि आजको यो 105 दिनको आन्दोलन पश्चातको जुन रिजल्ट छ, सल्युसन छ, त्यो सल्युसनसँग, रिजल्टसँग खुसी छैनन्। अनि पश्चिम बङ्गाल राज्य सरकारको, केन्द्र सरकारको जुन पोलिटिकल निर्णय थियो योपालि 105 दिनको आन्दोलन पश्चात, यो राजनीतिक निर्णयसँग हामी सहमत छैनौँ, खुसी छैनौँ भन्ने एउटा हाम्रो रोष प्रकट गर्न अनि साथै गोर्खाल्यान्डको जनआन्दोलन कुनै पनि सानसानो चान्चुने व्यवस्था काउन्सिलमा साटिनु हुँदैन, किनभने काउन्सिल प्राप्तिको लागि, डेभलपमेन्ट कमिटी प्राप्तिको लागि हामीले आन्दोलन गरेको थिएनौँ। तर दुईवटा दल गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूले काउन्सिलसँग हाम्रो जनभावनालाई, जनाकाङ्क्षालाई साट्ने काम गर्यो। यसको हामी घोर प्रतिवाद गर्दैछौँ। अनि भारतको केन्द्र सरकारलाई यहाँबाट यो पनि हामी आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, छुट्टै राज्यको पक्षमा चाँडै केन्द्र सरकारले ट्राइपार्टाइट मिटिङ, त्रिपक्षीय वार्ताको लागि एउटा ढोका खोलेको हुनुपर्छ। जब पश्चिम बङ्गाल राज्य सत्ताले, मुख्यमन्त्रीले भनिसकिन् कि यो चाहिँ नेसनलको अथवा केन्द्र सरकारको विषय भइसकेकोले गर्दाखेरि अब केन्द्र सरकार आफै आएर गोर्खा जातिको दीर्घकालीन छुट्टै राज्य समस्यामाथि, छुट्टै राज्यको मागप्रति उहाँले राज्य सरकार, केन्द्र सरकार र पहाडको सम्पूर्ण राजनीतिक दलहरूलाई बोलाएर ट्राइपार्टाइट मिटिङको एउटा माहौल तयारी गर्नु पर्यो। अनि खालि आज यो दार्जिलिङ पहाडमा जति पनि आन्दोलन र ज्वार उब्जिरहेको छ, यो शान्त हुनेछ। अनि विशेष रूपले हामी जनआन्दोलन पार्टी खालि होइन, दार्जिलिङ पहाडका सम्पूर्ण विपक्षी राजनीतिक साथीहरू, नन पोलिटिकल सङ्घ संस्थाहरू, भारतभरिका हाम्रा गोर्खा सन्तानहरू, दार्जिलिङ पहाडभित्र पनि अन्य समुदायहरू जसले छुट्टै राज्यको मागलाई, डेमोक्रेटिक मुभमेन्टलाई समर्थन गर्छन्, उहाँलाई पनि आह्वान गर्न चाहन्छु, हामी कोही पनि यो जिटिए व्यवस्थासँग, पार्वतीय विकास कमिटीसँग खुसी छैनौँ। अनि यो राजनैतिक निर्णय हाम्रो पक्षमा भएन र भारत सरकारले, पश्चिम बङ्गाल राज्य सरकारले हाम्रो आन्दोलनमाथि जस्टिस, न्याय गरेन, सुनवाई गरेन भन्ने यदि कसैको मनमा जनगुनासो, ग्रिभान्सेस छ भने आजको दिनमा जसरी जनआन्दोलन पार्टीका हामी युवाहरूले आफ्नो बुताबाट भ्याएअनुसार आज यहाँसम्म छ। हामीले बारम्बार भन्दैछौँ, पश्चिम बङ्गालमा डेमोक्रेसी छैन, किनभने जनआन्दोलन पार्टीले धेरैचोटि अलग जनसभा गर्ने पर्मिसन माग्यो, अनुमति।